गंगा प्रसाद भेटवालको उपन्यास पर्दाभित्र भाग 2। भोलिपल्टको बिहानीले बसन्तेलाई सबेरै स्वागत गर्छ। हुन त हिजो राति गाडीमा जस्तो निदाउन सकेको हुँदैन ऊ, तैपनि छिट्टै उठेको छ। रात्रि गाडीको भन्दा आनन्दको बिस्तारा धर्मशालामा भए पनि ऊ निदाउन नसक्नुको कारण वर्तमानको अवस्था र भविष्यको अन्यलता नै हो मान्न सकिन्छ। जे होस्, बसन्तले हिक्मत हार्दैन। आफूसँग फोन सेट पनि नभएकोले उसलाई काठमाडौँमा दिनहरूसँग जुझ्न सजिलो पक्कै छैन। ऊ धर्मशालाको गेट खुल्ने बित्तिकै पशुपतिनाथ मन्दिरको दर्शन गर्न जान्छ। हिजो आउँदा आउँदै गरेको पशुपतिनाथको दर्शन भन्दा आज उसले गरेको पशुपतिनाथको दर्शन अनुभव फरक र बृहत्तर लाग्छ। ऊ आनन्दले पशुपतिनाथको क्षेत्रभित्र शङ्कर भगवानको दर्शन मात्र होइन, फरक अनुभूति पनि गर्छ। पशुपति क्षेत्रको भ्रमण गर्दा उसमा आनन्दानुभूति प्राप्त हुन्छ, जुन प्रकारको आनन्द यसभन्दा अगाडि उसलाई कहिले प्राप्त भएको हुँदैन। पशुपति क्षेत्रभित्र घुम्दा घुम्दै बिहान ढल्किसक्छ। कता कति पेट गुडगुडाएको महसुस गर्छ। पेटको गुडगुडाहटले बिहानीको खाना खाने समयको सङ्केत गर्छ। उसँग साथमा घडी समेत थिएन। त्यहीँ भेटिएका भद्र मानिसलाई उसले दाई कति बज्यो भनेर सोध्छ। त्यो भद्र मानिस बसन्तेलाई एकछिन गौर गरेर हेर्छ अनि भन्छ, 12 बज्नै आँट्यो भाइ। बसन्ते, दाई यहाँ कम पैसामा सफा शुद्ध खाना खाने होटल कहाँ होला? भद्र मानिस पुनः गौर गरेर हेर्दै भन्छ, भाइ होटल किन चाहियो? ऊ त्यहाँ भोजन खुवाउने काम भइरहेको छ, त्यहीँ जाऊ, फ्रीमा पेटभरि खिर सब्जी खाऊ। औँलाले यसो ठाउँ देखाएर त्यो भद्र मान्छे अगाडितिर लाग्छ। बसन्ते एकछिन फेरि अलमलमा पर्छ। अरूहरूबाट सुन्दा काठमाडौँ त्यति सजिलो लागेको थिएन उसलाई। पशुपतिको जात्रा सिद्राको व्यापार, यो उखान उसले गाउँमा धेरै सुनेको थियो। आज एकाएक यो उखान उसको स्मृतिमा ताजा भयो। जे होस्, चुपचाप भोजन स्थलतर्फ अगाडि बढ्छ। केही मानिसहरू खिर सब्जी खाने लाइनमा हुन्छन्। ऊ पनि लाइनमा बस्छ। मजाले तातो खिर सब्जी थपी थपी खान्छ। खिर थप्दै गर्दा पछि पैसा माग्छन् कि जस्तो सोचाइ उसमा नभएको होइन, तर अघि भेटिएको त्यो भद्र मान्छेको भनाइमा विश्वस्त छ ऊ। त्यसैले ऊ निष्फिक्र छ। खिर खाइसकेपछि सबै खिर खानेहरू यताउता लाग्छन्, कसैले तिनीहरूको वास्ता गर्दैनन्। तब ऊ ढुक्क हुन्छ, भोजन फ्रीमै रहेछ। उसको मनमा के यसरी नै सधैँ यहाँ फ्रीमै भोजन हुन्छ होला त भन्ने प्रश्न उब्जन्छ। उत्तर उसको मनले फेला पार्न सक्दैन। अनि त्यहाँ भेटिएको अर्को एक भद्र मान्छेलाई उसले सोध्छ, दाई यहाँ सधैँ भोजन फ्रीमा हुन्छ हो? अघि भोजन गरेको ठाउँको इसारा गरेर त्यो भद्र मान्छेलाई ऊ प्रश्न गर्छ। भद्र मान्छे, भाइ यही ठाउँ मात्र होइन, यताउता अनि उता उता सधैँ फ्रीमा दिउँसो त भोजन भइहाल्छ नि। र त्यो भद्र मान्छे आफ्नो गन्तव्यतिर लाग्छ। अब बसन्तीको मनमा काठमाडौँमा भोकले मरिन्न भन्ने प्रत्याभूति हुन्छ। तर धर्मशालामा पो सधैँभरि बस्न पाइन्छ कि पाइन्न होला, ऊ सोध्न चाहन्छ। ऊ ढुक्क हुन। पेट टन्न भएपछि त के चिन्ता। बस यताउताको स्थिति अवलोकन गर्छ। त्यहाँ केरियापुत्री भवन, कतै नुहाउने धारा, कतै पण्डितको गुनगुन, कतै मान्छेको बाक्लो आवाजावत र भवन पछाडिबाट उहाँको मुस्लो पनि देख्छ ऊ। आजका लागि त उसको मूल समस्या समाधान भयो, तर भोलि आउने दिनका लागि ऊ सोच्न लाग्छ। मितबुवा हरिनारायणलाई चिन्ने मान्छे यहाँ कोही भेटिएलान् कि भनी सोधिहेर्छ। त्यहाँ आउने मान्छेबाट ज्योतिष हरिनारायणलाई कसैले चिनेको भन्ने पाउँदैन। त्यही बेला सुन्दर लाहोतीले भनेको कुरा सम्झन्छ। दमकका खनाल छन् काठमाडौँमा, तिनले चिन्छन्। यदि चिनेको छैन भने पनि कसै गरी पत्ता लगाउन सक्छन्। ऊ सुन्दर लाहोतीले टिपेको मोबाइल नम्बर हेर्छ तर फोन गर्नलाई मोबाइल छैन। ऊ उपाय जुटाएर एकजनासँग मोबाइल मागी नम्बर थिच्छ। उताबाट आवाज आउँछ, तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। यसैगरी भोलिपल्टको दिन पनि बसन्तेको पशुपतिनाथको दर्शन गरेर प्रारम्भ हुन्छ।
केही अनुभवी बन्दै गएको हुन्छ। केही मान्छेसँगको चिनजान भए जस्तो अवस्थामा ऊ पुगेको हुन्छ। त्यही दिउँसोको 12 जति बजेको हुँदो हो। त्यहाँ अघिल्लो दिन भोजन खुवाउने मान्छेले उसलाई बोलाएर सोध्छ, भाइ भोजन गर्ने हो नि? हो नि, बसन्तले उत्तरमा संक्षिप्त रूपमा सहमति जनाउँछ। त्यो मान्छेले फेरि सोध्छ, कतिजना छौ? बसन्तले तुरुन्त जवाफ फर्काउँछ, एक्लै छु। त्यो मान्छेले भन्छ, भोजन तयार हुँदैछ, फुर्सद भए आऊ मसँग एकछिन भन्दै त्यो मान्छे अगाडि बढ्छ। खानाको व्यवस्थापन गर्ने दाताले भने त मान्नै पर्यो भनी बसन्ते उसको पछि लाग्छ। त्यो मान्छे अघि अघि, बसन्ते पछि पछि नदी किनारतर्फ पुग्छन्। त्यहाँ एउटा साधु जस्तो देखिने मान्छे भेटिन्छ। त्यो मान्छेलाई बसन्तेको भोजनदाता मान्छे बिन्ती गर्छ, बाबाजी भोजन ग्रहण गरिदिनु पर्यो। त्यो बाबाजीले खान सक्दिन भन्छन्। फेरि अर्कोलाई गएर बिन्ती गर्छ, अह खान सक्दिन भन्छन्। त्यसपछि फेरि अर्को बाबा जस्तो देखिने मान्छेलाई गएर भोजन गरिदिनु पर्यो भनेर बिन्ती गरिन्छ। भोजन गर्न मिल्दैन भन्छ। बसन्ते मात्र होइन, बसन्तेको भोजनदाता समेत छक्क पर्छ। भोजन गर्न नमान्नुको कारण के हो भनी त्यो भोजनदाताले बाबाजीलाई सोध्छ। भोजन गर्न त मिल्छ, तर बोसको अनुमति चाहिन्छ भनी एउटा अलिक स्मार्ट बाबातर्फ इसारा गर्छ। बसन्तेको भोजनदाताले बिन्ती गर्छ, बाबा भोजन गर्नु पर्यो। बोस बाबा कतिजनाले भोजन गर्नुपर्छ? बोस बाबाको प्रश्न सुन्ने बित्तिकै बसन्तेको भोजनदाता भन्छ, 20 जना जतिलाई पुग्ने भोजन तयार छ, खानु पर्यो। बोस बाबा, खाना चाहिँ खान्छन् केटाहरूले, तर खाएको प्रति व्यक्ति 100 रुपियाँ लिन्छन्। हुन्छ भने खाने, हुँदैन भने नखाने। त्यो बोस बाबाको उत्तर सुनेर बसन्ते त अचम्भित हुन्छ नै, तर भोजनदाताका लागि समेत त्यो कुरा अपत्यारिलो लाग्छ र बाबाजी नजिस्किनुहोस् न भन्दै बिन्ती गर्छ। तर त्यो सर्कलमा पैसा नलिइकन भोजन गर्ने परम्परा रहेनछ। अन्तिममा भोजनदाताले बोस बाबासँग बिन्ती गर्छ, बाबाजी प्रति व्यक्ति रु 50 का दरले 20 जनाले भोजन गरिदिनु पर्यो। बोस बाबा त्यसपछि एउटा शर्त राख्छ, 50 रुपियाँमा नै भोजन गर्नुपर्ने हो भने थपेर खाइन्न। रु 50सम्ममा भोजन गरिदिने सहमति बन्छ। 20 जना बाबा जस्ता देखिने व्यक्ति लिएर बसन्ते र भोजनदाता मान्छे भोजन बनाउने ठाउँमा पुग्छन्। भोजन तयार हुन्छ। सबै फटाफट भोजन गरेर पैसा लिँदै आफ्नो गन्तव्यतिर लाग्छन्। तर बसन्तेका लागि यो अचम्मको घटना लाग्छ। ऊ हेरिरहन्छ। बसन्ते त्यहीँ छ। त्यो भोजनदाताको आफन्तको क्रियाको आज अन्तिम दिन छ। भेट गर्न आउने जाने मान्छेको क्रम चलिरहेछ। आफन्तहरूलाई पनि भोजन गर्न अनुरोध गरे पनि त्यसो एउटा फलफुल मात्र खान्छन्, के के बहाना बनाउँछन्। पशुपतिका कावा भोकले मर्दैनन् भन्ने उखान बसन्तेले गाउँमै सुनेको थियो। यो उखानले उसको दिमाग आज रन्काइदियो। यसै गरी त्यो दिन पनि बसन्तेले बिताउँछ। त्यो दिनको निन्द्रा त्यस अघिल्लो दिनको निन्द्रा भएकाले मस्त निदाउँछ। दमक्का खनाललाई देख्छ। खनालको चिनजान उसको मितबुवा ज्योतिष हरिनारायणसँग पनि पुरानो रहेको हुन्छ। खनालले उसलाई मितबुवासँग भेट गराएकोले उसलाई त्यो रातको सपनाले आनन्दित र सुरक्षित गराएको हुन्छ।